तपाईहरु चाहिँ नेप्सेमा हैन, नेप्सेमा चाहिँ इन्ट्री गर्नुहुन्छ, लगइन गर्नुहुन्छ हैन, तर तपाईहरु चाहिँ बाई एन्ड सेलमा चाहिँ तपाईहरुले यस्तो हेर्न सक्नुहुनेछ, यो यस्तो ब्लर आउनेछ हैन, ब्लर आउँछ तपाईहरुको। अनि तपाईले झन्झटमा पर्नुभयो कसरी के गर्ने भनेर सोच्दै हुनुहुन्छ हैन। तर अब चाहिँ तपाईले टेन्सन लिनु परेन, तपाईले एकछिनमा चाहिँ तपाईले यसको समस्याको समाधान गर्न सक्नुहुनेछ। नमस्ते नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। यदि पहिलोपल्ट हेर्नुहुन्छ भने भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आजको भिडियोमा हामी विशेष कुरा गर्नेछौँ, यो चाहिँ फर बिगिनरको लागि रहेको छ, जुन तपाईहरु अहिले वाचिङ गर्नु भइरहेको छ, यो चाहिँ बिगिनरको लागि रहेको छ, जुन तपाईहरु चाहिँ सेयर, आइपिओ, एफपिओ हैन, ओर्डिनरी सेयर हैन, जस्ता चाहिँ तपाईले चाहिँ राइट सेयरहरू चाहिँ एप्लाई गर्दै हुनुहुन्छ हैन। अनि चाहिँ त्यसलाई चाहिँ बाई एन्ड सेल कसरी गर्ने हैन, कसरी गर्ने। सो तपाईहरु बिगिनर हुनुहुन्छ तर तपाईलाई केही आइडिया छैन हैन। सो तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला। र विशेष जानकारी के छ भन्दाखेरि तपाईहरु चाहिँ नेप्सेमा हैन, नेप्सेमा चाहिँ इन्ट्री गर्नुहुन्छ, लगइन गर्नुहुन्छ हैन, तर तपाईहरु चाहिँ बाई एन्ड सेलमा चाहिँ तपाईहरुले यस्तो हेर्न सक्नुहुनेछ, यो यस्तो ब्लर आउनेछ हैन, ब्लर आउँछ तपाईहरुको। अनि तपाईले झन्झटमा पर्नुभयो कसरी के गर्ने भनेर सोच्दै हुनुहुन्छ हैन। तर अब चाहिँ तपाईले टेन्सन लिनु परेन, तपाईले एकछिनमा चाहिँ तपाईले यसको समस्याको समाधान गर्न सक्नुहुनेछ यो ब्लरलाई। जस्तो कि यहाँ चाहिँ हेर्न सक्नु भइरहेको छ तपाईले साइडमा यो जुन रहेको छ यो अर्डर म्यानेजमेन्टको बाई एन्ड सेलमा चाहिँ यस्तो ब्लर हैन, यो ब्लर आउनेछ, तपाईहरुलाई केही देखाइरहेको छैन हैन। अनि यो चाहिँ कसरी हटाउने हो, के गर्ने हो हैन, तपाईहरुलाई होला कि मैले के गरेँ भनेर सेटिङ बिग्रियो या अथवा के भयो भन्दाखेरि तपाईहरुको यो के छ भन्दाखेरि तपाईले हैन, र पहिलो कुरा तपाईहरु चाहिँ कसरी एप्लाई गर्ने आइपिओ एफपिओ हैन, सो जानकारीको लागि यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क हालेको रहेछ, त्यहाँ थ्रु तपाईले चाहिँ जानकारी पाउन सक्नुहुनेछ। र केही जिज्ञासा छ भने र विस्तृत जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र हामी यस्तै नयाँ इन्फर्मेसन लिएर हजुरहरू समक्ष उपस्थित भइरहन्छु। र मुख्य कुरा के छ भन्दाखेरि यो ब्लर हैन, अब ब्लरको कुरा भन्दाखेरि चाहिँ यो कसरी हटाउने त हैन, र तपाईहरुलाई यो बिगिनरको लागि चाहिँ हैन वा थाहा होला वा थाहा नहुन सक्छ हैन। यो के छ भन्दाखेरि मुख्य कुरा यसको विशेष भन्दाखेरि चाहिँ तपाईले यो चाहिँ तपाईको हप्ताको 4 दिन मात्रै अनि शुक्रबार शनिबार यो बन्द हुने हो, यानि कि बिदा हुने हो। र जुन सरकारी बिदा अथवा कुनै सार्वजनिक बिदा परेको दिनमा पनि यो बिदा हुने र यो नेप्से चाहिँ क्लोज हुन्छ फाइनली। अनि यसको टाइम भनेको तपाईले चाहिँ 11 बजेदेखि तपाईको दिउँसो 3 बजेसम्म मात्रै खुल्ने हो। यो नेप्सेको टाइम, मार्केटिङको टाइम रहेको छ यो नेप्सेको। र हो त्यसैले यो ब्लर तपाईहरुलाई देखाइरहेको छ हैन। हो बुझिसक्नुभयो होला यो ब्लर किन आउँछ भन्दाखेरि त यो ब्लर आउनुको मुख्य कारण तपाईको हप्ताको 4 दिन खुल्ने हो र तपाईको शुक्र र शनिबार तपाईको चाहिँ यो क्लोज हुने हो मार्केट यसको। र बिहान 11 बजेदेखि 3 बजेसम्म दिउँसो मात्रै ओपन हुन्छ, सो कारण रहेको छ। र केही जिज्ञासा छ भने अझै सो र यो ब्लर हैन, र अब म कमेन्ट गर्नु होला नेक्स्ट पार्टमा त म तपाईको यो ब्लर हटाउने पनि कसरी म जानकारी लिएर आउनेछु। अहिलेको लागि बाई,